के गरौँ त सर, मान्छे त मैले उसले अफिसमा हुन्छ, कहाँ हुन्छ?
तैँले अस्तिसम्म किन 2-2 वर्षसम्म किन ननिकालेको?
अरे बाबा, मैले उहाँलाई भनेको पटक पटक।
दुबईमा पनि यस्तो भिडियो नपठाउनु मम्मी, म कसरी काम गर्नु, म के गर्नु मम्मी भनेर मलाई बारेकाल म मर्छु भनेर बारेकाल मेरो ठुलो छोरीले पनि फोन गर्छ होइन। तपाईँहरूको टिमले एकदम त्यो मान्छेलाई पक्रिनु, एकदम टाइममा पक्रिनु पाएँ।
भनेको मैले भनेको होइन, उहाँको एजेन्ट छ, उहाँको एजेन्ट छ, उहाँ पनि खुद आफ्नो छोरी खुद एजेन्ट हो उहाँ पनि।
सबैलाई थाहा छ, 1560मा बेचेको रहेछ यिनीहरूले, उता चाहिँ 1560 भइसक्यो।
उहाँ दिँदै हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, बुझ्यो?
मेरो छोरी एउटा दुबईमा छ, त्यो दुबईमा छोरी रोएर बारेकाल रोएर बसेको छ, मम्मी मेरो बहिनी कतिमा बेचेको बरु म पैसा जति जति पैसा पनि म दिन्छु, मेरो छोरी निकाल भन्दा पनि कहिले पनि निकालेन यसले।
अनि हो कति हो पीडालाई दुख भइरहेको बुझ्यो नि। उहाँको के जाने हामी सामु आएको छैन क्या, यति पीडा भोगिरहनु भएको छ, यति तनावमा डिप्रेसनमा पुगिसक्यो होइन। उहाँ मर्छु भनेछ त्यो मान्छे।
मेरो जिन्दगी आफ्नो जन्म दिने आफ्नो जन्माएको छोराछोरी भन्दा मेरो जिउको जिन्दगी, मेरो जिन्दगी तेरो तैँले गर्नुपर्छ सबै, मेरो छोरीको जिन्दगी र मेरो जिन्दगी तैँले गर्नुपर्छ।
तँलाई 6 महिनादेखि तँलाई कुरा गर्ने ठिक छ, हामी बुझाएको मुद्दाले कुरा गरेको भए
म नजाने भनेको छ नि यार।
त्यो बेलामा गरे सक्यो, तर गर्दैन, मोबाइलै दिँदैन अरे।
मोबाइल पनि नदिने छोरीलाई।
बाहिर मैले कति नानी बरु भागेर आइज नि त, भाग त्यहाँबाट भागेर आइज भनेर भन्दा पनि मम्मी म कसरी भाग्ने, ताला लगाएको हुन्छ, दुई तिनवटा ताला लगाएको हुन्छ, भिडियो पुरा भिडियोहरू हुन्छ, कहाँबाट भाग्ने भन्छ। मलाई एकदम होइन। त्यस्तो भन्दाखेरि अहिले 15 महिनामा मैले यो मेरो छोरीलाई बेच्ने मान्छेलाई पक्रिनु पाएँ, एकदम खुसी लागेको छ मलाई एकदम होइन।
हजुर हजुर।
यिनीहरू 3जना एजेन्ट छ, 2जना केटी छ भने एकजना के छोरा मान्छेलाई त तपाईँहरूको टिमले होइन, तपाईँहरूको टिम र पुलिसको टिम सबै टिमले एकदम खुसी लागेको छ मलाई, आनन्द लागेको छ।
उम्, हजुर।
किनकि मैले 15 महिनाभन्दा अगाडिदेखिको रोएको होइन, 15 महिना अगाडिदेखि मेरो छोरीले कुटाइ खाएको, यस्तो कुटाइ खाएको थियो यो आमाले होइन, आफ्नो जन्म दिएको आमाले कति पीडा भोग्यो होला।
उम्, कसो? उम्,
म एकदम डिप्रेसनमा पनि छु होइन।
हजुर हजुर।
र हामी 3जना आमा छोरीको जिन्दगी एकदम धरापमा छ। एउटा छोरी मेरो दुबईमा छ, दुबईमा पनि यस्तो भिडियो नपठाउनु मम्मी, म कसरी काम गर्नु, म के गर्नु मम्मी भनेर मलाई बारेकाल म मर्छु भनेर बारेकाल मेरो ठुलो छोरीले पनि फोन गर्छ होइन।
उहुँ, उहुँ,
तपाईँहरूको टिमले एकदम त्यो मान्छेलाई पक्रिनु, एकदम टाइममा पक्रिनु पाएँ, एकदम खुसी छु म होइन, एकदम आनन्द छु म, खुसी लागेको छ होइन।
उहुँ, हजुर हजुर। हजुर दिदी।
कसरी हुन्छ जसरी भए पनि मेरो छोरीलाई निकालिदिनुहोस्, म त के भन्नु छु र होइन, म त बोल्नु पनि खासै आउँदैन।
उम्,
कति वर्षको छोरी दिदी हजुरको?
60 सालको हो, अब कति वर्ष पुग्यो, 20-21 वर्ष पुग्यो होला, 21
22 वर्ष हुनुभयो।
20-21 वर्षको है, कलकलाउँदो उमेरमा।
वर्ष भर्खर।
अब।
कस्तो कलकलाउँदो उमेरमा त्यस्तो बेलामा हेर्नुहोस्, तातो पानीले एकपल्ट हात सबै पिल्सेको थियो। त्यतिखेर पनि दाइ मेरो छोरीलाई निकालिदिनु न, कति पैसा लाग्छ बरु म मागेर भए पनि भिख, म पनि एकल महिला हो होइन, मेरो दुईवटा छोरी छ, म एकल महिला हो।
अँ,
अनि दाइ कति पैसा लाग्छ बरु जति ऋण खोजेर आयो भने मेरो छोरीलाई निकाल्छु भनेर भन्दाखेरि कुन ठाउँमा जान्छस् जा, कुन पुलिस लिएर आउँछस् ले, कुन ठाउँमा उजुर गर्छस् गर, म तेरो केही पनि गर्नु सक्दिनँ भनेर त्यही मान्छेले मलाई यस्तो हात हान्नु पनि खोज्यो होइन। त्यो एकजना दाइ थियो, छोरी मान्छेलाई हात लाउनु मिल्दैन भन्ने पनि भयो।
उहुँ, उम्।
तर कति म कहाँ कहाँ कुदेँ, तर कहीँ पनि मैले न्याय पाइनँ। तर तपाईँहरूको ठाउँमा जहाँ गएँ मैले न्याय पाएँ। म एकदम खुसी छु, एकदम आनन्द छु। किनकि
दिदी हात पोल्यो भन्नुभयो, साउले पोलिएको कि आफै?
साउनीले तातो पानी खनाएको सबै हात रातै बनाएको थियो, मम्मी हेर्नु न भनेर यसरी फोन
बिचरा छोरी बढी रोयो होला कि आमा रोयो होला त्यति बेला कठै?
छोरी पनि रोयो, आँखाभरि पिलिली आँसु। म त अब बाँच्नु र मर्नुको के सम्भावना, अब मेरो छोरी त्यस्तो छ।
उहुँ,
अहिले पनि भिडियो छ मसँग, बक्कैदा साथ भिडियो छ। त्यस्तो भिडियो गर्दाखेरि आमाको कस्तो मन भयो होला होइन।
अँ,
र सबैले जहिले पनि हो, 3 महिना 4 महिना कन्टेकै छैन, 3 महिना 4 महिना भइसक्यो मेरो छोरीसँग कन्टेकै छैन।
उम्।
सायद जिउँदो छ कि मरेको छ मलाई केही थाहा छैन कि।
अहिले बिचरा नबोलेको कति भयो दिदी अहिले?
3-4 महिना भइसक्यो मेरो छोरी नबोलेको मसँग, यस्तो गरेर राखेको छ।
कठै बर सास फर्किन्छ कि छोरी बाकसमा फर्किन्छ भन्ने हजुरलाई चाहिँ केही टुङ्गो छैन दिदी?
मलाई एकदम पिर छ, म न रातमा सुत्छु न खान्छु न पिन्छु, म केही छैन। मेरो छोरी मात्रै आनन्दले राम्रो तरिकाले सलामत आओस्, म यति मान्छु। मैले दुःख गरेर हुर्काएको छोरी हो, म पनि एकल महिला भएर दुःख गरेर हिर्काएको छोरी हो। यो काठमाडौँ ठाउँमा घर घरमा काम गरेर पालेर हुर्काएको छोरी हो।
कठोर।
यस्तो छोरीलाई तपाईँहरूको टिमले यति खुसी लागेको छ मलाई होइन। के भन्नु चाहन्छु भने सबै जनताहरूलाई है, यस्तो मेरो जस्तो छोरीको जस्तो जिन्दगी कसैको छोरीको नहोस् भनेर म दिन रात प्रार्थना पनि गर्छु।
हजुर दिदी।
किनकि मेरो छोरीले यति भोग्यो त अरूको छोरीले नभोगोस्।
दिदी धेरै रुनुभयो, रोएर पनि खासै फाइदा छैन। के छ छोरी कुवेत पुगे पछाडि कुनै दिन हजुरको खातामा पैसा केही आयो कुनै यति मम्मी?
आयो एक दुईपल्ट त आएको छ, आएको छैन होइन।
कति पैसा आयो, कति पैसा आयो दिदी?
2 महिना 3 महिनामा एकपल्ट पठाउने, 4-5 महिनामा एकपल्ट पठाउने। यिनीहरूसँग कन्ट्याक्ट, यिनीहरूसँग झगडा गरेर गएपछि मात्रै मेरो छोरीले मलाई फोन गर्थ्यो के।
है
त्यस्तो त्यो बेलामा गरे सक्यो, तर गर्दैन, मोबाइलै दिँदैन अरे।
मोबाइल पनि नदिने छोरीलाई।
बाहिर फेरि मैले कति नानी बरु भागेर आइज नि त, भाग त्यहाँबाट भागेर आइज भनेर भन्दा पनि मम्मी म कसरी भाग्ने, ताला लगाएको हुन्छ, 2-3 ताला लगाएको हुन्छ, भिडियो पुरा भिडियोहरू हुन्छ, कहाँबाट भाग्ने भन्छ। मलाई एकदम होइन। त्यस्तो भन्दाखेरि अहिले 15 महिनामा मैले यो मेरो छोरीलाई बेच्ने मान्छेलाई पक्रिनु पाएँ, एकदम खुसी लागेको छ मलाई एकदम होइन। मेरो छोरीले जति दुःख पाए तर अरूको छोरीहरूले दुःख नपाओस्। यो मान्छे, यो छोरा मान्छेलाई चाहिँ एकदम कसरी कुन तरिकाले होइन, मलाई चाहिँ यो कारबाहीले यसलाई चाहिँ जस्तो मेरो छोरी जिउँदो आएछ भने पनि 25 वर्ष चाहिँ जेल आउनुपर्छ।
कस्तो कारवाही चाहनुहुन्छ यसलाई चाहिँ के गरिदिए खुसी हुनुहुन्छ दिदी?
यसलाई जसरी भए पनि मलाई दिन्छ कानुन, मलाई दिन्छ भने म काट्दै अलिअलि खुन काट्दै खोर्सानी लाउँदै म यसलाई त्यसरी त्यो दिन्छु म। किनकि मैले पीडा भोगेको छु नि त, मैले मेरो छोरीको पीडा पनि मैले भोगेको छु।
बिचरा।
आमा छोरी भनेको कस्तो हुन्छ भने मेरो 3जना, मेरो दुईवटा छोरी हो, म आमा हो होइन। मैले 18 वर्ष अगाडि नै मेरो श्रीमानसँग डिभोर्स भएको छोडेको हो।
हजुर एकल महिला भन्नुभयो।
म एकल महिला हो होइन। मैले दुईवटा छोरीलाई दुःख गरेर हुर्काएर बढाएको हो। एउटा छोरी दुबईमा छ,
दुबईमा पनि त्यस्तै पीडा छ कि के छ?
छैन, उसको 22टाको सेप भएर गएको, 22टाको सेप हो, एयरपोर्टमा काम गर्छ, उसको राम्रो छ, केही छैन। अस्ति भर्खर छुट्टीमा आएर गएको, मम्मी मेरो बहिनी कति पैसामा बेचेको तिनीहरूलाई सोधिदिनु न, म उकास्छु भन्छ क्या मेरो नानीले। तर पनि के गर्नु, अहिले त आज मलाई फोन गरेर बारेकाल पैसा माग्छ, 1500 उताको डिनर 1500 दिए भन्छ।
बिचरा यिनीहरूले पैसा माग्यो दिदी बिचमा चाहिँ।
म कहाँबाट ल्याएर दिउँ? मैले कोठा भाडा तिर्नु त मलाई गाह्रो हुन्छ, मैले मेरो म कोठा भाडा तिर्नु म बाँच्छु त गाह्रो हुन्छ। मेरो त्यही दुबईको छोरीले पठायो भने खाने हो मैले होइन, नत्र भने मसँग केही छैन, म कहाँबाट ल्याएर दिनु।
बिचरा हो।
अघि पनि मलाई फोन गर्दाखेरि के भन भने 600 ल्याऊ मलाई, 600 डिनर कि लिनर हो के कुवेतको पैसा 600ले 600 केडी ल्याऊ, तँलाई म भोलि नै तेरो छोरी झिकाइदिन्छु भन्ने पनि भन्यो होइन।
केडी भन्यो होला। हजुर।
ठिकै छ, मैले के भने म कहाँबाट ल्याउँ त यस्तो होइन।
एकदम पीडामा हुनुहुन्थ्यो, आज चाहिँ दलाल समात्न पाएर खुसी हुनुहुन्छ दिदी।
मैले एकदम समयमा मैले त
यो अहिले रोइरहनु भएछ, यो चाहिँ दलाल समातेपछि खुसीको आँसु हो कि अझ पीडामा हुनुहुन्छ हजुर?
होइन, म एकदम खुसीको आँसु हो, किनकि म जस्तो पीडामा अरूको आमा नपरोस् भन्ने चाह छ मलाई पनि होइन। अरू जति दुःखमा कष्टमा विदेश देश विदेशमा दुःख कष्टमा परेको छ भने उनीहरूलाई पनि होइन एकदम कसरी हुन्छ कुन तरिकाले हुन्छ तपाईँहरूले निकालिदिनुहोस् होला होइन।
हजुर।
मेरो छोरी जस्तो कति पीडामा छ, त्यही एजेन्टले दुईजनालाई पढाएको छ अरे।
अब छोरी फर्किने कुरामा कतिको ढुक्क हुनुहुन्छ? छोरी अब यो टिमसँग जोडिए म अब छोरी फर्किन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ हजुर?
मलाई एकदम विश्वास छ, एकदम मलाई विश्वास छ, मेरो छोरी जिउँदै फर्किन्छ भन्ने एकदम विश्वास छ मलाई।
विश्वास हुनुहुन्छ?
हिजोदेखि मलाई एकदम विश्वास छ।
खाना नखाएको, छोरीलाई सम्झेर भोक भोकै सुतेको, दिनरात रोएको दिनहरू कतिको भयो दिदी कुनै बेला?
मैले अझै 3 दिन खाएकै खाना पनि खाएको छुइनँ। मैले अघि नै हजुरहरूसँगै बसेर चिसो खाएको हो, अहिलेसम्म मैले खाना पनि खाएको छैन, मलाई खानै रुच्दैन।
3 दिन भइसक्यो अहिले पनि खाना नखाएको। अनि एकल महिला हुँदाखेरिको पीडा पनि हुन्छ होला, के छ अहिले छोरी हराउने त्यसैमाथि एकल महिला हुनुको पीडा के हुँदो रहेछ दिदी?
एकल महिलाको पीडा एकल महिलामै छ, त्यो मेरो सपना नसम्झाइदिनु। धेरै पीडा पाएर धेरै माइतबाट पनि कहीँबाट पनि मैले खुसी पाइनँ।
जताततै ठक्कर मात्रै भयो दिदी जिन्दगीमा।
अब त मेरो छोरीहरू ठुलो भयो होला, अब त कमाउने भयो, अब त म खुसी हुन्छु होला भन्ने सोख थियो। तर छोरीको लास आउँछ भन्ने डर थियो मलाई।
कठोर।
आजदेखि खुसी छु म, एकदम खुसी छु म।
ठिक छ दिदी, अब हजुरको आँसु पनि रोकियोस्, अब हजुरको मनभरि धेरै पीडा छ। अब यो टिमलाई के भन्न चाहनुहुन्छ? अनि हजुरसँग जोडिने टिमको दाइहरूलाई पनि ल्याउँछु, हजुरलाई धेरै रुवाएर फ्रेममा चाहिँ उभ्याउन पनि चाहन्न, 3 दिनदेखि भोकै हुनुहुन्छ, के भन्नुहुन्छ यो टिमलाई? अनि म दाइहरूलाई पनि सँगै राख्नेछु।
म एकदम है जुन मैले उहाँहरूको मेरो दाइ हुनुहुन्छ
ठिक छ भन्नु।
उहाँहरूको टिमलाई म धेरै धेरै धन्यवाद मेरो मनदेखि। जति मैले जे गरेर सहयोग गर्नु सक्छु, मेरो अब मैले जति सहयोग गर्नु सक्छु म उहाँहरूलाई म त्यति सहयोग गर्नेछु होइन।
ठिक छ। अर्को कुरा, हजुर चाहिँ आजबाट हिजोबाट संस्थामा जोडिनु भयो, हजुर संस्थाको सदस्य पनि हुनुभयो, भोलि बिहान फेरि चाहिँ हजुरले पनि उद्धार गर्ने जमर्को मिलोस् होइन दिदी?
होइन म गर्छु।
हामीले चाहिँ हजुरको छोरी हाम्रो बहिनीलाई हामीले सकुशल नेपाल ल्याउन पाइयोस्, हामीले भगवान्सँग पनि त्यो प्रार्थना गर्छौँ। ठिक छ, मैले चाहिँ फ्रेममा हाम्रो राउदा हाम्रो टिमहरूलाई पनि एकचोटि चाहिँ फ्रेममा बोलाउँछु र थोरै सानो भलाकुसारी गरौँ है। ल थोरै पछाडि सर्नु त ल है, सबै फ्रेममा अट्न। दिदी अझ थोरै पछाडि गइदिनु। ल अझै थोरै पछाडि जानु भ्याउँछ।
गरेको हुनाले चाहिँ उहाँलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु होइन। उहाँको कारणले पनि हामीले अहिले यो दलाललाई पनि समात्नु पनि पायौँ। उहाँ अब चेलीको छोरीलाई यस्तो खतरनाक पीडाहरू दिएर चाहिँ यातना दिएर राखेको हुनाले होइन, हामीले यस्तो दलालहरूलाई चाहिँ सकेसम्म चाहिँ कडाभन्दा कडा चाहिँ सजाय दिने हामीले माग पनि गरेको छु र यहाँ कुरा पनि राखेको छ हामीले। अब चाहिँ त्यो दलाललाई चाहिँ अब हामीले उहाँ हामी स्वयं गएर पनि मानव बेचबिखनमा गएर उहाँलाई उजुरी दिएर चाहिँ मानव बेचबिखन मुद्दा चाहिँ दायरा गर्ने चाहिँ हामीले कुरा गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
अब फ्री भिजामा धेरै चेलीहरू बेचिरहेको छ, तपाईँहरू त एयरपोर्टमा एकदमै धेरै पनि देखिन्छ। अहिले उहाँ चाहिँ कसरी जोडिनु भयो, उहाँको आँसु पुस्न पाउँदा चाहिँ कस्तो लागिरहेछ?
उहाँसँग जोड्न हामीले जोडेको भने हाम्रो प्रतिनिधि राजा मोक्तानज्यूबाट नै उहाँ चाहिँ अब साथी हुनुहुन्थ्यो रहेछ फेसबुकमा, उहाँ मार्फतबाट चाहिँ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ है सङ्घमा चाहिँ जोडिन आउनुभयो। त्यस मार्फत हामीले यसलाई जुन दलाललाई समातेर चाहिँ हामीले कारबाही गर्न पाउँदा हामी धेरै खुसी भएको छौँ। कमसेकम उहाँले जति भोगेको पीडा कमसेकम त्यो दलाललाई समातेर कमसेकम उहाँको अलिकति भए नि आँसु रोकिन्छ नि, हामी चाहिँ उहाँको त्यो आँसु नै पुछ्नको लागि पनि हामी उहाँको लागि चाहिँ दौडधुप गरेर मरिमरेर नै गरेर उहाँ समात्ने नै निधो गरेर नै हामी चाहिँ अघि सरेर हिँडेको
अब तपाईँहरूले यति बेला प्रहरीसँग समन्वय गरेर समाउनु सफल त हुनुभएको छ। कहिलेकाहीँ पीडितहरूलाई चाहिँ के लाग्छ भने त्यसको म रगत खाने सक्ने त्यो जोस आउँछ क्या, त्यो देख्नुभयो उहाँमा त्यति धेरै पीडा थियो?
थियो। देखियो उहाँको अब कस्तो रूप थियो भनेको कुरा त अब हामीले देखेको पनि हो। जे पनि आफूले 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएको छोरी हो नि त। उहाँले एक झापड पिटेको छैन होला, तर विदेशमा गएर तातो पानी खनाइदिने। अहिले हेऱ्यो भने उहाँको छोरीको ढाडभरि डामै डाम छ, घाउै घाउ छ।
ठिक छ, म उहाँलाई तपाईँलाई एउटा प्रश्न मेरो चाहिँ, तपाईँहरूले एउटा स्कुल एउटा कोठाबाट सहज रूपमा उद्धार गर्नुभएको हुन्थ्यो होला, तपाईँहरूले सडकमा चाहिँ लिएर आएर यो चाहिँ दलाल हो, यो चाहिँ विदेशी नेपाली चेलीलाई विदेशमा बेच्ने हो भनेर सबैलाई चाहिँ किन देखाउनु भयो, किन जरुरी थियो त्यो?
यो चाहिँ हजुरको सर्वप्रथम हजुरहरूलाई नमस्कार भन्न चाहन्छु, मिडियाकर्मीहरूलाई। यो देखाउनुको कारण चाहिँ खास हाम्रो
माइक सबै दिन्न।
देखाउनुको लागि चाहिँ खास के जरुरी छ भने हजुरहरूको यो आम नेपाली 3 करोड जनताहरूले देश तथा विदेशमा हुने सम्पूर्णले चाहिँ यो भिडियो आजको भिडियो होइन एकदमै हेर्नु जरुरी छ।
हजुर, दिदीको पनि।
किन जरुरी छ भनेदेखि एकदमै उहाँको छोरी कुवेतमा चाहिँ एकदम बन्धक भयो, उहाँ चाहिँ मर्नु बाँच्नु अवस्थामा छ।
हजुर
उहाँको अवस्था देखेर आजको भिडियोहरू 6 महिना अगाडिदेखि उहाँले पहल गर्दाखेरि उहाँले न्याय नपाएपछि उहाँको एकदम उहाँ आफू पनि मर्नु बाँच्नु अवस्थामा र उता छोरी पनि त्यस्तो अवस्थामा भएपछि उहाँको विकल्प केही नभएपछि राष्ट्रिय ट्रेड युनियन महासङ्घमा चाहिँ उहाँ कुवेतमै रहेको उहाँले भन्नुभयो अघि नै, उहाँ राधा मोक्तानज्यूसँग चाहिँ सम्पर्कमा भएर यता राष्ट्रिय ट्रेड युनियनसँग अवगत भएर चाहिँ सम्पर्कमा आएपछि अहिले चाहिँ उद्धारको क्रममा चाहिँ हिजोबाट चाहिँ अब फलो गर्दै गर्दा आज उहाँलाई यो हामीले समाउन पक्राउ गर्नलाई सफल भयो।
हजुर।
उहाँको विशेष के भन्न चाहन्छु भने उहाँको आँसुलाई थोरै भए नि हामीले उहाँको आँसुलाई पुछ्ने कोसिस गरेको छौँ। भोलिको दिनमा उहाँको त यस्तो भयो, अरू पनि हाम्रो नेपाली चाहिँ दिदीबहिनीहरू, हाम्रा छोरी चेलीहरू जो कोही पनि नेपाली दलालहरूबाट चाहिँ कुवेतमा चाहिँ बेचिन नपुगुन् भनेर चाहिँ यो भिडियो आम सम्पूर्ण नेपाली जनताहरूले हेर्नु एकदम जरुरी छ। जसको मोबाइलले आउँछ नि यो मिडिया कर्मीहरूबाट हजुरहरूले पुऱ्याउनु भएको भिडियो चाहिँ 3 करोड नेपाली जनताले चाहिँ एक आपसमा चाहिँ सेयर गर्दै सम्पूर्ण नेपाली चेलीबेटीहरूकोमा चाहिँ पुऱ्याउनु होला भन्न चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। एकजनाले समस्या भोगिरहेछ भने भोलि हजारजनाले समस्या नपाउन्। सबैजना सामु चाहिँ यो मिडियाबाट चाहिँ हजुरहरूको चाहिँ यो भिडियो पुऱ्याएर चाहिँ एकदमै सम्पूर्ण कुवेत जान चाहिँ तयारी अवस्थामा भएको र भोलिको दिनमा म कुवेतमा पुगेर कमाउन सक्छु भनेर चाहिँ सोचेर बस्नु भएको छ भने बिल्कुल यो गलत छ। घरेलु काममा नजानु होला भन्न चाहन्छु, विनम्र अनुरोध गर्छु म दस औँला जोडेर। उहाँको छोरीको एकदमै दर्दनाक पीडा अवस्था देख्यो भने जो कोही कसैको पनि मन रुन्छ। त्यसैले गर्दा अब जाने कोही हुनुहुन्छ भने 1 लाख रुपियाँ घरेलु काममा चाहिँ 1 लाख रुपियाँ पाउँछ भने पनि त्यो प्रलोभनमा नपर्नु भन्न चाहन्छु। त्यसैले यो भिडियो अझ चाहिँ सार्वजनिक गर्नुलाई यो भिडियो चाहिँ एकदमै अब सम्पूर्ण नेपालीसम्म पुर्याउनु चाहिँ जरुरी छ भन्न चाहन्छु।
अब क्यामेराको दृश्यमा तपाईँलाई अलि धेरै हामीले देखेका थियौँ, तपाईँले चाहिँ कोठाबाट भित्र के के गफ भयो हामीलाई थाहा भएन, तर रोडमा आइसकेपछि जुन दृश्य देख्यौँ नि, तपाईँले कोठाभित्र सम्झाउँदा नमानेपछि बाहिर ल्याउनु भयो कि, अर्थात् बाहिर चाहिँ होइन यस्तो दलाललाई चाहिँ बाहिर देखाउनै पर्छ भनेर तपाईँहरू रोडमा घिसार्नुभयो?
सबभन्दा हामी कसो भने अब हजुरको अब रोडमै देखाउँ, सम्पूर्णले देखाउँ भन्ने, नराम्रो व्यवहारै गरौँ, नराम्रो गरौँ भन्ने हाम्रो चाहना छैन, किनकि मानवताको व्यवहार हुनुपर्छ। हामीले बसेर कुरा गरौँ, ठिक छ, के कसो भयो, उहाँ पीडित चाहिँ यसरी जोडिन आउनु भएको छ, उहाँहरूले हिजो अस्तिदेखि चाहिँ तपाईँले फलो गरिरहेछ, एकचोटि चाहिँ बसेर सल्लाह गरौँ भन्दाखेरि चाहिँ उहाँले ठुलो कुरा गर्नुभयो। किन चाहिँ म सल्लाह गर्ने, के के भयो कसो भयो भने अलिकति अहमता चाहिँ देखाउनु भयो, अलिकति धम्की शैलीमा चाहिँ आएपछि चाहिँ बल्ल चाहिँ अब यो घटना हुन पुग्यो भनौँ न। नभए चाहिँ हामी बसेर कुरा गरौँ भन्ने मनसायमा चाहिँ बसेर कुरा गर्नलाई हामी उहाँ पुगेको।
ए भनेपछि भित्र सहमति हुन नसकेपछि बाहिर आउनुभयो, त्यसपछिबाट जुन दृश्य देख्यो त्यो भनेको अन्तिम विकल्प थियो तपाईँहरूको।
हजुर, अन्तिम विकल्प। हजुर।
राजु सर, अब तपाईँहरू अहिले जसरी जुटिराख्नु भएको छ, यसरी युवाहरू एकजुट भएर लागि पनि राख्नु भएको छ, कहिलेसम्म तपाईँहरू लड्नुहुन्छ दलालसँग? अझ भनौँ एजेन्ट, तपाईँ त आफै दलाल पनि भन्नुहुन्छ, एजेन्ट भन्ने शब्द इङ्ग्लिसमा सुहाउँदैन, दलालै ठिक छ भन्नुहुन्छ, कहिलेसम्म लड्नुहुन्छ? सक्नुहुन्छ? थाक्नुहुन्न?
किन थाक्ने, हाम्रो चेलीको आँसु पुस्नको लागि हिँडेको मान्छे हामी जहिले पनि जुनै बेला पनि रात दिन नबनिकन भोक तिर्खा नबनिकन हामी उहाँहरूको लागि लडी नै जाने हो, लडेर नै हिँड्ने हो। हामी जिन्दगीमा कहिले थाक्ने पनि छैन। हामीले जति सक्छ त्यति नै हामी उद्धार गर्नेतिर लाग्ने छौँ होइन। हाम्रो चेली हो, जे जस्तो भयो नि मेरै आमा कोखबाट जन्मेको चेली मात्रै चेली हुँदैन कि हाम्रो देशमा जन्मेको चेलीहरू हाम्रो देशको चेली नै हाम्रो चेली हो। हाम्रो देशको चेलीको आँसु पुस्न चेली मात्र नभए हाम्रो धेरै देशमा हाम्रो विभिन्न हाम्रो नेपाल दाजुभाइहरू पनि धेरै पीडाहरूमा भोगेकोहरू पनि छ। यस्तो दलालहरू मेन पावरहरूले पनि धेरै हाम्रो नेपाल दाजुभाइहरूले टर्चर दिएको छ। यो विषयमा हामीले नेपाल दाजुभाइको लागि पनि हामी लडेर हिँडेको मान्छे हो र चेलीको लागि झन् हामी लडेर हिँड्ने हो। हामी जिन्दगीमा कहिले थाक्ने पनि थाक्दैन। यस्तो दलाल आज एउटा भयो भोलि अर्को नहोला भन्ने छैन। अहिले सुध्रियो सुध्रियो, भोलिको दिन अहिले समातेर घाँटीमा न्याकेर लिएर आउँदैन, भोलिको दिन घिसारेर लिएर आउने बाध्यता पनि हुन्छ। त्यो दिन चाहिँ आउनु नपर्छ। तपाईँहरू अहिले नै अब सुध्रेको भए त राम्रो हो, यदि सुध्रेन भने यो भन्दा पनि दर्दनाक तालले चाहिँ हामीले उहाँलाई घिसारेर हुन्छ कि हातखुट्टा भाँचेर हुन्छ, हामी त्यसरी लिएर आउनेछौँ।
ल, पीडित दिदीलाई एउटा प्रश्न, त्यो माइक दिनु होला। दिदी, तपाईँलाई जुन वरिपरि छेउमा बसेर एउटा माइतीले जुन खालको आश दिइरहेको छ नि, आश लागेको छ? तपाईँ विश्वास गरेर आउनुभयो यो समूहसँग?
एकदम मलाई एकदम विश्वास छ है, मेरो जस्तो मेरो छोरीलाई उद्धार गर्नु भएको छ, गर्नु हुँदैछ होइन, त्यस्तो जति नेपालीहरू दुःख कष्टमा परेको छ भने उहाँहरूलाई पनि यसरी नै उद्धार गर्नु होला भनेर जति मैले सक्छु त होइन, जति मैले सक्छु तपाईँहरूलाई, तपाईँहरूको टिमलाई म त्यति सपोर्ट गर्नेछु, सहयोग गर्नेछु।
तपाईँ पीडित त हो, तर पीडितले पनि मानवता देखाएन भन्ला नि। तपाईँले 81 जुन खालको सडकमा हरकत गर्नुभयो, मानवता त्यो हुन्छ त? पीडितले किन त्यसो गर्नुभयो? समन्वय गर्न सक्ने हुन्थ्यो होला नि त। छोरीले दुःख पायो, ठिक छ, बेजत भयो, तर अर्को व्यक्तिलाई किन असर गर्नुभयो?
त्यस्तो नि त। अब मैले त बारेकाल सम्झाएको पनि हो होइन, कसरी हुन्छ मेरो छोरी निकाल्नुहोस् न त भनेर सल्लाहमा पनि आएको। मैले 6 महिना होइन, म 15 गएको 6 महिनादेखि नै मैले यो प्रोसेस चालेको हो।
ए
कहाँ कहाँ गइनँ, कुनै ठाउँ गइनँ र मेरो पूर्वतिरको मान्छेहरूसँग पनि कुरा गरेँ, के गरौँ त, कसो गरौँ, किनभने म त पूर्वको चेली हो होइन, मेरो घर मोरङ हो, मोरङको मान्छेहरूलाई पनि भने होइन, जुन नेताहरू पनि थियो तिनीहरूलाई पनि भने, नेता लाउँदा नि कुनैले केही गर्नु सकेनन्।
पानी पऱ्यो छोटा उहाँहरूले मुद्दा नै हाल्नुहोस् है।
तर वास्तवमा मैले हारिसकेको थिएँ म, अब कि मर्नु पर्यो कि भने मेरो छोरीको लास त म देख्न सक्दिनँ होइन, कि मर्नु पर्यो भनेर मैले हारेर गलेको थिएँ। तर एक्कासी फेरि हिजो भिडियो आउँदाखेरि दुःख लाग्दो रहेछ होइन।
ल, एकचोटि उहाँलाई एकचोटि सर, के अहिले तपाईँले जुन एउटा चेलीको आँसु पुछ्ने प्रयास गर्नुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
ऊ छिटो है, बिग्रिन्छ है सबभन्दा लेन्स
दुःखमा परेको
लेन्स खत्तम हुन्छ है।
दिदीलाई होइन उद्धार गर्न पाइयो, त्यही नै खुसीको कुरा हो।
ठिक छ, तपाईँहरूको जुन खालको जोस जाँगर छ, अहिले हामी पानी पनि परिसकेको छ, त्यसैले तपाईँलाई बिदा माग्न चाहन्छु। सम्पूर्ण टिमलाई काम सफल होस्, अहिलेको लागि बिदा चाहन्छु। तपाईँहरू निरन्तर यसरी लागिरहनु होला।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
हस्, नमस्कार।
हजुरहरूलाई।